विशिष्ट अतिथिगण, अन्य अतिथिगण, इमान्दारपूर्वक निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलका संयोजक तथा सदस्यज्यू, मसँग प्रतिस्पर्धा गर्न आउनुभएका सम्पूर्ण प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू लगायत विभिन्न क्षेत्र, विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म लगायत मेरो विद्यालयको तर्फबाट तपाईँहरूप्रति हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु। आजको नेपालको प्रथम शहीद वीर योद्धा लखन थापा मगरको 149औँ स्मृति दिवसको ऐतिहासिक अवसरमा देवदह नेपाल मगर सङ्घ देवदह नगर समितिद्वारा आयोजित वक्तित्वकला प्रतियोगितामा लखन थापाप्रति गहिरो श्रद्धाञ्जली भाव अर्पण गर्दै यस कार्यक्रममा उपस्थित हुन पाउँदा म आफूले आफूले निकै भाग्यमानी महसुस गर्दै आयोजक नेपाल मगर सङ्घ देवदह नगर समितिप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब भने म विलम्बना नगरिकन म आफ्नो शीर्षक सन्दर्भको प्रतियोगितामा यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। अनुमतिको लागि सभाध्यक्षज्यूलाई अनुरोध गर्दछु। सम्माननीय सभाध्यक्ष महोदयज्यू, आज म एउटा प्रश्नबाट सुरु गर्न चाहन्छु। स्वतन्त्रता भनेको के हो? स्वतन्त्रता भनेको के हो? के खुला रूपमा बोल्न पाउनु मात्र स्वतन्त्रता हो कि सत्यको पक्षमा उभिन सक्नु स्वतन्त्रता हो? आज हामीले प्राप्त गरेको स्वतन्त्रता त्यत्तिकै प्राप्त गरेको स्वतन्त्रता होइन। यो इतिहासका कैयौँ कहाली लाग्दा छेडहरू पार गरेर पाएको स्वतन्त्रता हो। जसमध्ये सबैभन्दा पहिलो, सबैभन्दा साहसी र सबैभन्दा मूल्यवान बलिदान लखन थापा मगरको थियो। लखन थापा मगर त्यो समयको व्यक्ति हुनुहुन्थ्यो जुन समयमा जनताको आवाज सुन्ने कोही थिएन। इतिहासकै सबैभन्दा अँध्यारो समय राणा शासनको काल थियो, जुन समयमा जनतासँग अधिकार थिएन, सत्य बोल्न पाइँदैन थियो र सत्यको पक्षमा उभिनु अपराध मानिन्थ्यो। त्यो समयमा लखन थापा मगरले अन्यायलाई स्वीकार गर्न अस्वीकार गर्नुभयो। त्यस्तो कठिन अवस्थामा उहाँले मौनता रोज्नु भएन महोदय, उहाँले मौनता रोज्नु भएन, उहाँले सत्य रोज्नुभयो, उहाँले न्याय रोज्नुभयो। उहाँसँग न त ठुलो शक्ति थियो, न त ठुलो पद, न त ठुलो समर्थन, तर उहाँसँग थियो त केवल अडिग साहस, सत्यको पक्षमा उभिने हिम्मत र देशप्रेम। उहाँले नेपाली जनतालाई सचेत गराउनुभयो, अन्यायको विरुद्ध एकजुट हुन आग्रह गर्नुभयो। यही कारण राणा शासकको मनमा चिसो पसेर उहाँलाई दण्ड सजाय दिइयो, मृत्यु सजाय दिइयो। तर म यहाँ स्पष्ट रूपमा भन्न चाहन्छु, उहाँको मृत्यु हार थिएन, उहाँको मृत्यु हार थिएन, उहाँको मृत्यु त नेपाली चेतनाको सुरुवात थियो, नेपाली चेतनाको सुरुवात थियो। लखन थापा मगरको बलिदान नेपाली जनताका लागि पहिलो चेतनाको उज्यालो थियो, जुन उज्यालोबाट अन्य शहीदहरू जन्मिएर अन्तत नेपाल स्वतन्त्रताको बाटोतर्फ अघि बढ्यो। त्यसैले लखन थापा मगर नेपालको प्रथम शहीद मात्र नभएर नेपाली स्वतन्त्रताको आधारशिल हुनुहुन्छ, आधारशिल जसले स्वतन्त्रताको संरचना धानेको छ। आज 149औँ वर्षपछि पनि उहाँको स्मृतिले हामीलाई सोधिरहन्छ, के हामीले उहाँले देखाएको त्याग, उहाँले दिएको साहस र चेतनाको सही प्रयोग गरिरहेका छौँ कि केवल शब्दमा मात्र सीमित राखेका छौँ? विद्यार्थीको रूपमा आज हामीसँग हतियार छैन, सत्ता छैन, तर हामीसँग चेतना छ, शिक्षा छ र विवेक छ, जुन आजको सबैभन्दा शक्तिशाली माध्यम हो। यदि हामी सधैँ सत्यको पक्षमा उभिन्छौँ, इमान्दार अपनाउँछौँ र देशप्रतिको कर्तव्य बुझ्छौँ भने